वर्ष प्रेस मिटमा के भन्छु भने यो काठमाडौँ माराथन निलेन्द्रको होइन, यो निलेन्द्रको मात्र होइन, काठमाडौँ माराथन हामी सबैको हो। यो काठमाडौँ माराथनको कन्सेप्ट म धेरै वर्ष विदेशमा बसेँ र मैले केही इन्टरनेसनल माराथन हेर्न पाएँ र 20औं वर्षदेखिको सोचलाई लिएर म नेपाल फर्केर यो काठमाडौँ माराथनको सुरुवात गरेँ। काठमाडौँ माराथन भनेको एउटा रेस मात्र होइन। अहिले पनि हामीले स्पोन्सरहरूलाई कुरा गर्दा र इभन गभर्मेन्ट लेभलमा कुरा गर्दा पनि काठमाडौँ माराथन भनेपछि एउटा सानो रोड रेसको जस्तै नै उहाँहरूले सोच्नुहुन्छ। यो काठमाडौँ माराथनको कन्सेप्ट के हो भने तपाईँले हेर्नुभयो भने संसारमा हरेक देशमा ठुलो सिटीमा सिटी माराथन हुन्छ। तपाईँहरूले चाहिँ एउटा एक्जाम्पल, यो माराथन ग्रो भयो भने कहाँ जान सक्छ भन्ने कुरामा न्युयोर्क माराथन 80,000 मान्छे दौडिन्छ र त्यो माराथन दौडिन जाँदा विभिन्न देशबाट पार्टिसिपेट हुन्छ र घरमा छोरी छोरा या आमा या बुवा मध्ये कोही दौडिने हो भने उहाँको फ्यामिली नै गएर रेस त एक दिन हो नि, त्यसपछि उहाँहरू होलिडे मनाउनुहुन्छ र त्यहाँ झन्डै 3 लाख मान्छेको मुभमेन्ट हुन्छ र 3 लाख मान्छेको एकोमोडेसन र त्यहाँ उहाँहरूले गर्ने खर्च, त्यसले गर्दा के भने एउटा ठुलो इकोनोमिक मुभमेन्ट हुन्छ। यही सोच लिएर काठमाडौँ माराथनमा पनि 80,000 मान्छे दौडिन्छ भनेर होइन, त्यो हामीले अहिले कल्पना गर्न धेरै गाह्रो छ। न्युयोर्क माराथन पनि 117 जनाबाट सुरु गरेको रेस हो र आज 80,000 पुग्यो। भन्दा हामीले कमसेकम 5-10 हजार मान्छे नेपाल सिधै यो काठमाडौँ माराथनको लागि दौड्न आयो भने 10,000 आयो भने 30,000 मान्छे त्यो एउटा रेसले नेपाल भित्राउन सक्छ। यो लक्ष्य लिएर हामीले 2007मा फर्स्ट इयर NRN Kathmandu marathon भनेर हामीले सुरु गरेका थियौँ र अहिले यो निरन्तरता धेरै उतार चढाव, धेरै च्यालेन्जेसहरू फेस गरेर 12 वर्ष कम्प्लिट भएर हामी 13 वर्षमा पुग्यौँ र 13 वर्ष पुग्दा धेरै साथीहरू आउनुभयो र उहाँहरूले छोडेर जानुभयो र यस्तै यस्तै फिल्टर गर्दै गर्दै आज मलाई चाहिँ प्राउड केमा लाग्छ भने हामीसँग एउटा स्ट्रङ टिम छ। त्यसमा अहिले त्यो टिमलाई लिड गर्नुहुन्छ बागमती राईजी, म उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यो सालदेखि यो टिमले काम गर्छ र यसको अर्गनाइजर धेरै वर्षदेखि नै प्रो स्पोर्ट्स प्राइभेट लिमिटेड हो र Pro Sports Private Limited sports event management गर्ने कम्पनी हो र यसले काठमाडौँ माराथन बाहेक अरू इभेन्टहरू पनि अर्गनाइज गर्छ। र हामीले यो काठमाडौँ माराथनलाई 12 वर्ष पुग्दा मैले तपाईँलाई भने धेरै अप्स एन्ड डाउन्स हामीले हेऱ्यो। नेपालमा यो रेस अर्गनाइजरहरूमा के हुन्छ भने 4-5 जना साथीहरू मिल्यो एउटा रेस अर्गनाइज गरौँ भन्यो र त्यसमा चाहिँ नि पैसा उठाउन नसक्ने, त्यसलाई फाइनेन्स गर्न गाह्रो हुने र उहाँहरूले छोड्नुहुन्छ। मैले 12 वर्ष काठमाडौँ माराथनको पछाडि बसेँ, जेसुकै होस् स्पोन्सर आउँछ आउँदैन यसलाई हामीले कन्टिन्युटी दियौँ र 12 वर्षपछि यो काठमाडौँ माराथन एउटा इस्टाब्लिस एउटा ब्रान्ड बनिसक्यो र काठमाडौँ माराथन हुन्छ र हामीले जहिले पनि सायद नेपालमा एउटै मात्र इभेन्ट होला, काठमाडौँ माराथनको फिनिस गेटमा हामीले जहिले पनि नेक्स्ट इयरको सी you again भनेर नेक्स्ट इयरको हामी डेट फिक्स गर्छौँ र अहिलेसम्म हामीले त्यही डेटमा गरिरहेछौँ। तर यसपालि हाम्रो टुरिज्म सेक्टरका साथीहरूको रिक्वेस्टमा नर्मली हामी दसैँ अगाडि घटस्थापनाको अगाडिको शनिबार हामीले 12 वर्ष गऱ्यौँ। तर टुरिज्म सेक्टरको भनाइ के हो भने तपाईँहरूले टुरिज्मलाई फोकस गर्नुहुन्छ भने सिजनमा त टुरिस्ट त्यसै आउँछ, अफ सिजनलाई फोकस गर्नुहोस्। अफ सिजन भयो भने हामीले पनि तपाईँहरूलाई एयरलाइन्स पार्टनरले पनि के भने हामीलाई स्पोन्सर गर्न सक्ने, रनर्सहरूलाई चाहिँ डिस्काउन्टेड रेटमा दिन सक्ने, प्लस होटलहरूमा पनि के भने हामीले खाली भएको होटलहरू भर्न सक्छौँ। अनि यो फर्स्ट ट्राई भनेर हामीले चाहिँ के भने डिसेम्बर 7को लागि हामीले डेट फिक्स गरेका थियौँ। हाम्रो लास्ट इयरको फिनिसिङ डेटमा डिसेम्बर 7 नै थियो, तर यो बिचमा आएर चाहिँ नि स्याफ गेम्सको डेट सर्दै सर्दै गएर 13 साउथ एसियन गेम्सको चाहिँ डेट सर्दै गएर फर्स्टदेखि 10सम्म 10 डिसेम्बर 2019मा भएको कारणले गर्दा यो साउथ एसियन गेम्सको बिचमा हामीले यो रेसलाई गर्न नसक्ने भएर हामीले चाहिँ नि 21 डिसेम्बर भनेर चाहिँ नि यसलाई फिक्स गऱ्यौँ। अब सिजनको डिफ्रेन्स, हामी कहाँ त काठमाडौँको वेदरमा सबभन्दा रमाइलो र राम्रो वेदर भनेको दसैँ ताका नै हो। तर पनि के भने यो टुरिज्म सेक्टरलाई हामीले कसरी प्रमोट गर्न सक्छौँ भनेर यसपालि हामीले इन्टरनेसनली पनि यो इन्टरनेसनल वर्ल्ड म्याराथनसँग पनि हामी कोअपरेट छौँ, इन्डियाको म्याराथनसँग सम्बन्धित संस्थाहरूसँग पनि हामी सम्बन्धित छौँ। र हामीले एउटा चाहिँ के भने यो 12 वर्षको एक्सपिरियन्समा एउटा चिज के अनुभव गऱ्यौँ भने, मैले तपाईँलाई अघि नै भने, रोड रेस भन्ने बित्तिकै, यो काठमाडौँ म्याराथन भन्ने बित्तिकै एउटा सानो रेस, त्यो 25-30 जना 40 जना 100 जना दौड्ने रेस भन्ने त्यो किसिमको चाहिँ जुन उहाँहरूले चाहिँ रेसको लागि स्पोन्सर या चाहिँ पार्टनरसिप भनेर जाँदा त्यो जहिले पनि त्यो किसिमको चाहिँ उहाँहरूले फिलिङ गर्ने भएकोले यो साल हामीले एउटा स्ट्रङ टिम बनाएर हामीले गभर्मेन्टसँग पनि, किन भन्दा जबसम्म लोकल गभर्मेन्टले इनिसिएसन र उहाँहरूले चाहिँ अनरसिप लिँदैन, यो रेसलाई चाहिँ हामीले जुन रूपमा चाहिँ हेर्न पर्ने हो, जुन रूपमा चाहिँ ग्रो गर्नुपर्ने हो, गर्न सक्दैन। विगतको समय हामीले जति रेसहरू गरेर रेसमा पार्टिसिपेट गरेर जुन क्यास प्राइज पाएर एकजना खेलाडीले मलाई फोन गरेर भाइबर के अरे मेसेन्जरमा फोन गरेर रातिको समय थियो 9 बजीतिर, सर यो घर चाहिँ मैले म्याराथनबाटै बनाउन सके हो, म एक दिन हजुरलाई यहाँ बोलाउँछु। किनभने हामीले खेलाडीहरूलाई कसरी मोटिभेट गर्ने र खेलेर चाहिँ नि जिन्दगीमा के पाउँछ भन्ने जुन छ नि त्यो कुरालाई चाहिँ के भने हामीले यो क्यास प्राइजलाई सुरुको सालमा फर्स्ट हुनेलाई $10,000 र 40 लाखको हामीले प्राइज राखेका थियौँ। यो प्रायोजकको कमी र लोकल गभर्मेन्टले यसलाई नबुझेको कारणले गर्दा हामीले चाहिँ के भने यो प्राइजलाई इन्क्रिज गर्नु सट्टा डिक्रिज गरेर अहिले पनि हाम्रो प्राइज मनी कम्पेरिटिभली यो पोहोर सालको चाहिँ 7.5-8 लाख कति थियो टोटल गरेर, र हामीले यसपालि अहिले तुरुन्तै चाहिँ नि प्राइज मनी हामी डिक्लेयर गर्दैनौँ, तर हामी चाहिँ नि सक्दो एउटा प्रेजेन्टेबल साइजको चाहिँ क्यास प्राइज हामीले राख्छौँ। र अर्को कुरा चाहिँ नि यो टुरिज्मसँग जोडिन्छ। मैले अघि नै भने एकजनाले पार्टिसिपेट गर्ने हो भने विदेशबाट आएर एक्लै नआइकन फ्यामिलीसँग आउने, एक दिन दौडिने र आफ्नो समयअनुसार एक हप्ता दुई हप्ता नेपालमा चाहिँ नि होलिडे मनाउने र भोलि यहाँ आइसकेका जति पनि पार्टिसिपेन्ट्सहरू छ उनीहरू चाहिँ हाम्रो लागि एक किसिमको एम्बेसडर हुन्छ। उहाँहरूले आफ्नो देश नेपाल यो यसमा पार्टिसिपेट गरे भन्दा त्यो नेपाललाई परिचय गराउने पनि एउटा माध्यम हो। अब यो कार्यक्रमको अन्त्यमा मलाई आज चाहिँ नि संयोगले नेपाल ओलम्पिक कमिटीको क्यान्डिडेसी फाइल गर्ने दिन हो, म पनि क्यान्डिडेट हुँ र 2 बजे अगाडि नै म त्यहाँ पुग्नुपर्छ। त्यसैले यो कार्यक्रम सिद्धिने बित्तिकै तपाईँहरूको केही जिज्ञासा छ भने म त्यसको जवाफ दिन म तयार छु। र पुनः एकपटक हाम्रो स्पोन्सर्स, मेरो प्रो स्पोर्ट्सका साथीहरू र काठमाडौँ म्याराथनका टिमहरू, म एकजना मेरो दाईलाई र हाम्रो नेपाल एमेच्योर एथलेटिक एसोसिएसनका पूर्व अध्यक्ष रघुराज वन्दजीलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। उहाँ एकजना नेपालको यस्ता व्यक्ति हुनुहुन्छ, उहाँ ओलम्पियन पनि हो र प्लस आज पनि उहाँ धेरै बुढो त होइन, मभन्दा अलिक जेठो मात्र हो, तर यो उमेरमा पनि फुल टाइम दिएर लङ डिस्टेन्स रनर्सहरूलाई ट्रेनिङ गरिरहनु भएको छ। र उहाँलाई मैले एकदम छोटो समयमा, किनभने म अलिकति यो इलेक्सन लागिरहेको भएर मैले उहाँलाई चाहिँ छोटो समय सम्झे आइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा म सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको पब्लिसिटी हो र यसपालि हामीले यति छिटै प्रेस मिट गऱ्यौँ। मलाई विगतका वर्षहरूमा प्रेसका साथीहरूले, मिडियाका साथीहरूले तपाईँ यति ठुलो इभेन्ट गर्नुहुन्छ तर प्रेस मिटै गर्नुहुन्न। हामीलाई जहिले पनि के हुन्छ भने प्रायोजकमा हामी डिपेन्ड हुन्छौँ र सबै चिज सेट भएको हुँदैन। गर्छु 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 भन्दा भन्दै यति लास्ट आवरमा आउँछ कि त्यो प्रेस मिटको कुनै भ्यालु हुँदैन र हामीले प्रेस रिलिज जहिले पनि पठाउने गरेका छौँ। र मैले कसैलाई पर्सनली चाहिँ रिक्वेस्ट नगर्दा पनि हाम्रो मिडिया कभरेज जहिले पनि एकदम राम्रो छ। र म मिडियालाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूले सजेस्टिभ जुन प्रेस रिलिजमा पठायो त्यसलाई मात्र कपी पेस्ट गरेर लेख्नुभन्दा अलिकति पब्लिकलाई यसले घचघचाउने, अलिकति इन्फर्मेसन दिने र इभन अर्गनाइजरहरूलाई, किनभने गाली मात्र गरेर हुँदैन, यो अर्गनाइज गर्न कति गाह्रो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। मैले के भने मोटिभेसनल र के राम्रो गरे हुन्छ भन्ने किसिमको चाहिँ सजेस्टिभ तपाईँहरूले चाहिँ न्युज बनाइदिनु भयो भने त्यसले चाहिँ मलाई पनि मैले मेरो कहाँ कमजोर रहेछ, हाम्रो टिमको कहाँ कमजोर रहेछ भन्ने हामीले चाहिँ त्यसलाई करेक्ट गर्ने मौका पाउँछ। प्लस यो हामीले छिटै यसपालि प्रेस मिट गरेको कारण यहाँहरूले अहिले चाहिँ के भने काठमाडौँ म्याराथनको विषयमा अलिकति एलाबोरेट गरेर र यसलाई चाहिँ अलिक प्रायोजकलाई पनि टार्गेट गरेर तपाईँहरूले लेखिदिनु भयो भने हामीलाई सपोर्ट आउँछ र हामी ग्रो हुन सक्छौँ। मैले सुरुमा भने जस्तै यो निलेन्द्रको म्याराथन होइन, यो काठमाडौँवासी र नेपालको म्याराथन हो। यसलाई सबैले सपोर्ट गरौँ र यसलाई सक्सेस गरौँ। यसले नेपाललाई धेरै चिज दिन सक्छ यो काठमाडौँ म्याराथनले। यहाँहरूको सहयोगको म अपेक्षा गर्छु। तपाईँहरूले नै यो इभेन्टलाई ठुलो गर्ने र सानो गर्ने तपाईँहरूकै हातमा छ। यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
यो सम्झौता पत्र दुई पक्षले एकअर्कालाई फेरि हस्तान्तरण गर्नुहुनेछ अनि हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्नेछौँ। प्लिज। धन्यवाद।
म्याराथन भन्ने कुरा चाहिँ मलाई एकदम फेसिनेटिङ पनि लाग्छ अनि एकदम स्क्यारी पनि लाग्छ कि, किन भन्दाखेरि म चाहिँ आफै कुद्नु सक्दिनँ, एकदमै कुद्नु सक्दिनँ म चाहिँ। अब कुनै कुकुरले मलाई पछ्याउनु खोज्यो भने त अर्कै कुरा हो, कुकुरले लखट्यो भने, but that would be the only time in my life I can run. तर अहिले चाहिँ हामी जिम गर्दैछौँ, हामी सबैजना पाँचैजना मिस नेपाल्सहरू हामी एकदम जिम गर्दैछौँ अनि स्ट्रेङ्थ बिल्डअप गर्दैछौँ। सो होपफुली हाम्रो नेक्स्ट इयरको काठमाडौँ म्याराथनमा चाहिँ हामी पाँचैजना सहभागी हुन पाऊँ भन्ने चाहिँ हाम्रो इच्छा रहेको छ, मेरो इच्छा रहेको छ। र तपाईँहरूको इनिसिएटिभ मलाई साह्रै मन पर्यो काठमाडौँ म्याराथनको, र 13 वर्ष पनि पुगिसकेछ, 13 भइसकेछ, तपाईँहरूको बेबी अब टिनेजर भइसकेछ, सो कङ्ग्रेचुलेसन्स फर that. र यस्तो जुन यो म्याराथन्सहरू हुने गर्दछ यो हाम्रो लागि एकदम राम्रो कुरा हो, किनभनेदेखि स्वास्थ्य त हेर्नु हामी सबैजना स्वस्थ रहनै पर्छ। स्वस्थ रहनको लागि जहिले पनि त्यो जिममा 2 घन्टा गएर एक्सर्साइज गर्नै पर्छ भन्ने पनि छैन, बिहान आधा घन्टा कुदे पनि हाम्रो स्वास्थ्यलाई राम्रै लाभ हुने गर्दछ। र काठमाडौँ म्याराथनलाई सक्सेसफुल बनाउनलाई चाहिँ मिडियाको पनि धेरै ठुलो हात छ, एकदम धेरै हल्ला गर्नुपर्छ हामीले, so that this marathon will be a very very big hit. So I wish you all the best. So I hope this is very very big the marathon. र उहाँले जुन भन्नुभयो न्युयोर्क सिटीमा एकदमै ठुलो म्याराथन हुने गर्छ, 80,000 जना दौडिनुहुन्छ भनेर, के थाहा मेबी हाम्रो केही वर्षपछि हाम्रो न्यु रोडमा पनि त्यस्तै केही ठुलो म्याराथन हुनसक्छ कि, राइट? हाम्रो लोकल अथोरिटीले साथ दिनुभयो भने, जसरी डाइनिङ पार्कले एज अ CSR involve हुनुभयो यो प्रोग्राममा, त्यसरी नै धेरै प्राइभेट कम्पनीजहरूले इन्भल्भ हुनुभयो भने त this can be a very very big thing and I'd be really looking forward to that day.
Like this is a platform, this could be a platform for Visit Nepal year 2020. And he rightly said that one participant could invite his family, and again, they could be the brand ambassador to their respective countries, which would help Help and support Visit Nepal Year 2020 to a large extent. अनि हामीले एज एन एयरलाइन पार्टनर यो इभेन्टमा माइलेज र मार्केटिङको लागि मात्रै पनि पार्टिसिपेट गरे होइनौँ, होइन। यो चाहिँ किनभने पब्लिक हेल्थ एन्ड इन्भाइरोमेन्ट अवेरनेसको लागि पनि तपाईँहरूले जुन मोटो राख्नु भएको छ, which is very good, त्यसको लागि पनि हामीले त्यत्तिकै हामीले लाइक कस्तो हुन्छ भने हामी डे टु डे लाइफमा यति बिजी भइसकेका छौँ, होइन, we kind of ignore our health. So यस्तो खालको इभेन्टले चाहिँ नि हामीलाई हेल्थ पनि, हेल्थ is wealth भन्ने कुराको एउटा हामीलाई अवेरनेस देखाउँछ, होइन। अनि मलाई चाहिँ यसको एउटा अर्को फेसिनेटिङ लागेको कुरा चाहिँ के छ भने यसमा कतिवटा क्याटेगोरीमा फ्यामिली एन्ड कर्पोरेट रिले भन्ने छ, which is very new and I think which is very innovative. अनि त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ लागेर पनि I had join hands with this team. So yeah, I would like to send best wishes to the team for the grand success of this event.
First of all, हामी जब काठमाडौँ म्याराथनमा पार्टिसिपेट गर्ने भनेर हामी जब इन्गेज भयौँ, अभियसली यो जुन हेरिटेज बोकेको इभेन्ट हामीले मिस गर्नु हुँदैन। यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ कसरी पार्टिसिपेट गर्न सकिन्छ, कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर we were actually sold out in the first meeting itself. किनकि यसमा चाहिँ हामीले not just हाम्रो रेगुलर टेक्नोलोजी अथवा पेमेन्टको सेगमेन्टमा मात्र नभएर हामीले अरू पनि कुनै पनि सेगमेन्टमा हामीले पार्टिसिपेट गर्न सक्छौँ अथवा प्रमोट गर्न सक्छौँ यो इभेन्टलाई भनेदेखि चाहिँ we are in भनेर we are working together. And अहिले जुन हामी यो जुन 13th एडिसनमा हामी पार्टिसिपेट गरिरहेछौँ, यसमा चाहिँ एथलिटहरूले आफ्नो समय आफ्नो यो जुन इभेन्टमा रेजिस्टर गर्नको लागि चाहिँ धेरै टाइम वेस्ट गर्न नपरोस्, कहीँ गएर स्पेसिफिक एरियामा आएर गइराख्न नपरोस्, आफ्नै घरबाट अथवा आफ्नै अकाउन्टबाट आफैले पेमेन्ट गर्न पाउनुहोस्, आफ्नो समय चाहिँ ट्रेनिङमा खर्च गर्न पाउनुहोस्, प्रिपेरेसनमा चाहिँ खर्च गर्न पाउनुहोस् भनेर we are participating. Best of luck and thank you for the यो अपर्च्युनिटी।
लास्ट इयरको म विनर हो र लास्ट इयरमा अलिकति के त्यसमा केही समस्याहरू थियो, त्यो पनि म यहाँ मञ्चमा भन्न चाहन्छु र त्यो समस्याहरू चाहिँ यो 13औँ काठमाडौँ म्याराथनमा चाहिँ नहोस्। जति पनि प्रोफेसनल खेलाडीहरू यो गेममा भाग लिनुहुन्छ, उहाँहरूलाई चाहिँ गेममा भाग लिँदाखेरि चाहिँ आफू कसरी सेफ्टी भएर रन गर्नुपर्छ र त्यो लोकेसनहरू सबै थाहा भइसकेको हुन्छ। तर जो चाहिँ न्यू पर्सनहरू आउनुहुन्छ, जो चाहिँ नयाँ खेलाडीहरू पार्टिसिपेट गर्नुहुन्छ, उहाँले चाहिँ त्यो लोकेसनहरू राम्रोसँग थाहा भएको हुँदैन र त्यो रोडमा कुद्दाखेरि चाहिँ कसरी चाहिँ आफू सेफ भएर रन गर्नुपर्छ भन्ने कुरा त्यति नलेज हुँदैन। त्यही भएर चाहिँ यो 13औँ काठमाडौँ म्याराथनमा जो हुन गइराखेको छ, स्पेसली म अर्गनाइजर कमिटीलाई चाहिँ एउटा मेरो भित्री रिक्वेस्ट चाहिँ जति पनि रन गर्ने पार्टिसिपेट खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ त्यो रनिङ कम्प्लिट नगर्दासम्म चाहिँ सेफ्टी गर्न सकिन्छ। किनभने जुन हामीले वे रनिङ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ भक्तपुरको वेहरू अनि त्यसपछि उता एयरपोर्ट साइडको वेहरू एकदमै डिस्टर्ब हुन्छ। फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ अलिकति इजी हुन्छ, किनभने उहाँहरूले चाहिँ एउटा एउटा बाइक लिडर हुन्छ अनि त्यसपछि पछि पछि जो चाहिँ रन गर्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै समस्या भोग्नुपर्ने त्यो कुराहरू चाहिँ हामीलाई पनि सुनाउनुहुन्छ, मेबी हाम्रो अर्गनाइजर सरहरूलाई पनि त्यो समस्या चाहिँ सुनाइरहेको हुन्छ। त्यही भएर चाहिँ सरहरूले चाहिँ जति ट्राई गर्नुहुन्छ त्यो समस्या चाहिँ सल्भ भएको मैले चाहिँ पाएको छैन। I hope यो अब आउने 13औँ काठमाडौँ म्याराथनमा चाहिँ त्यो समस्या नहोस् र कसैले पनि त्यसरी चाहिँ कम्प्लेन गर्न नपरोस् कि म यसरी एक्सिडेन्ट भयो, मलाई चाहिँ यसरी डिस्टर्ब भयो भन्ने कुराहरू चाहिँ त्यसरी कम्प्लेन नहोस्। र काठमाडौँ म्याराथन भन्ने बित्तिकै हामी सबै जति पनि रनर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै खुसीको कुरा हुने गर्छ, किनभने नेपालमा एउटै मात्र म्याराथन छ कि काठमाडौँ म्याराथन भनेको एभ्री इयर हुने गेम हो। त्यसैले चाहिँ जो जति पनि प्रोफेसनल रनरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो काठमाडौँ म्याराथनलाई चाहिँ एकदमै टार्गेट गरेर ट्रेनिङ गर्ने मौका पाउँछ, किनभने निलेन्द्र सरले अघि नै भन्नुभयो उहाँहरूले जुन दिन गेम फिनिस हुन्छ त्यही दिनमा चाहिँ नेक्स्ट इयरको डेट पनि राखिदिनुहुन्छ, त्यही अनुसार खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्ने मौका पाउनुहुन्छ। त्यही भएर चाहिँ एउटा यो गेमले चाहिँ खेलाडीहरूलाई धेरै नै फाइदा अनि रिजल्ट दिने ठाउँ दिनुभएको छ सरले। र आगामी दिनहरूमा चाहिँ यो गेमहरू कन्टिन्यू होस् भन्ने म अर्गनाइजर कमिटीलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
सबैजना आउनुहोस्, हामीसँग पार्टिसिपेट गर्नुहोस्, रमाइलोसँग रन गर्नुहोस्, रमाइलो गरौँ भन्न चाहन्छु। Thank you so much.
मैले यो जुन कान्छीमालाई म धन्यवाद दिन चाहन्छु, यो चिज चाहिँ पब्लिकमै उसले बोल्यो, यसले गर्दा चाहिँ यो मेसेज, त्यो रेस्पोन्सिबिलिटी नै सबै मान्छेले पनि सुनोस्। जस्तै भोलिन्टियरमा हामीले भोलिन्टियर राख्यौँ, अनि फर्स्ट हुने मान्छे वेल ट्रेन हुन्छ, उनीहरू छिटो आइपुग्छन्, उनीहरूलाई चाहिँ अलिकति पानी नखाएर पनि प्रब्लम छैन। तर जुन लास्ट मान्छेहरू छ, विल पावरबाट चाहिँ म माराथन कम्प्लिट गर्छु, हाफ माराथन कम्प्लिट गर्छु, 5 किलोमिटर कम्प्लिट गर्छु भनेर आउने मान्छे हुन्छ, उहाँहरू चाहिँ नि सेमी अनकन्सियस जस्तै हुन्छ। त्यो दौड्दै चाहिँ 30 किलोमिटर, 35 किलोमिटर त्यो जुन चाहिँ फन रनर्सहरू हुन्छ, त्यो बेलामा हाम्रो वाटर स्ट्यान्डको मान्छेहरू पनि नहुने। हामीले भोलिन्टियरहरू राखेका छौँ, इभन उहाँहरूलाई चाहिँ के भने नर्मल पकेट मनी या उहाँहरूको चाहिँ लन्च प्याकेट या हामीले चाहिँ गरेका हुन्छौँ, टी सर्ट दिएका हुन्छौँ। यो भोलिन्टियरी गर्ने भनेको टी सर्ट दिन आउने होइन, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के भने लोकल गभर्मेन्ट भनेको मैले अब हाम्रो पुलिस अथोरिटी, हामी जहिले पनि ट्राफिकसँग मिटिङ गर्छौँ। हामीले 3 महिना अगाडि मिटिङ गऱ्यौँ, त्यो बिचमा त्यहाँको चिफ चाहिँ नि 3 चोटि फेऱ्यौँ। हामीले हरेक पटक गर्छौँ, तर त्यसैले चाहिँ के भने पहिला कुरा गर्ने 2-3 महिना अगाडि, अनि त्यसपछि चाहिँ हुन 2-3 दिन अगाडि फेरि बसेर चाहिँ ट्राफिकसँग हामी कुरा गर्छौँ। रिलेसन राम्रो छ, थुप्रो पुलिस पठाइन्छ। त्यहाँ पनि एउटा सबैको चाहिँ सोचमा के छ भने यो सानो रोड रेस हो नि भन्ने मात्र सोच हो कि अब यो इन्टरनेसनल हामीले म्याराथन गर्दैछौँ भन्दा त्यस्तै त हो नि भन्ने कुरा हुन्छ। र हामीले सम्झाएर ल्याउँछौँ। धेरै ट्राफिक पुलिस या चाहिँ लोकल पुलिस आए पनि उहाँहरूलाई पनि के भने यो रेसमा मेरो ड्युटी के हो, किन हामीले भनौँ अहिले बिस्तारै एजुकेट हुँदैछ। र यो रेसेसमा म एज अ चिफ अर्गनाइजर त्यो रेस स्टार्ट भएर लास्ट मान्छे नआएसम्म मेरो हार्ट पम्प गरेर आउँछ, कतै केही भयो कि केही भयो कि के। हामीले फेरि काठमाडौँमा एउटा प्रब्लम के छ भने रोडको सब्सटिट्युट रोडहरू छैन हामी कहाँ धेरै। अब जस्तै हामीले कोटेश्वर बन्द गर्ने बित्तिकै बनेपा ढुँडीकेरीमा माथि चाहिँ नि टोटल त्यो तलसम्म नै हुन्छ। तर मैले के भने भने सर्वसाधारणलाई हाम्रो रेसको दिन त्यो रुटमा चाहिँ नि गाडी नलगिदिनुहोस् र कमसेकम रेस भइरहेछ तपाईँहरू साइडमा चाहिँ हामीले कमसेकम आधी लेन चाहिँ नि जहिले पनि रोक्न खोज्छौँ, रोक्न प्रयास गर्छौँ। यदि त्यो रेसमा तपाईँलाई जानै छ भने एटलिस्ट त्यो एथलिट्सहरूलाई चाहिँ नि होस गरेर जानुहोस्। र हामी यसपालि लोकल गभर्मेन्टसँग चाहिँ क्लोजली काम गर्ने भएकोले we hope, म एकदम ठुलो होप गर्छु र यो रेसमा चाहिँ नि ट्राफिकको हामीलाई सपोर्ट हुन्छ, पुलिसको सपोर्ट हुन्छ भन्ने हामी आशा गर्छौँ।